फिल्म 12 गाउँको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। अभिनेता विराज भट्टको निर्देशनमा निर्माण भएको सो फिल्म एक्सन थ्रिलर film हो। आइतबार सार्वजनिक गरिएको फर्स्ट लुक पोस्टरमा निर्देशक तथा अभिनेता विराज भट्टका छोरा समीर भट्ट एक्सन अवतारमा देखा परेका छन्। समीर भट्ट भनेका यस्ता कलाकार हुन् जसलाई चाहिँ विराज भट्टले एक्सन अवतारमा उतार्नका लागि धेरै दुःख अनि मेहनत गरेका थिए। आज त्यो प्रतिफल लिने बेला आएको छ। यति बेला यो पोस्टरले नेपाली चलचित्र क्षेत्रमा नै हंगामा मचाएको छ। समीर भट्टलाई तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै एक्सन अवतारमा। उनी कुनै हलिउड र बलिउड हिरो भन्दा कम देखेका छैनन्, यानि प्रभास हैन, रामचरण, यानि यस्तै यस्तै धमाकेदार हिरोहरू यस जस्तै बबाल हिरो देखेका छन्। उनको लुक्स नै एकदम धमाकेदार रहेको छ। समीरको डेब्यू फिल्म समेत रहेको आगामी दशैंमा रिलिज गर्ने मिति तोकिएको छ। उनले यस फिल्मलाई लक्षित गरी भारतको मुम्बईमा अभिनय मार्शल आर्ट्स जिम तथा जिम्नास्टिकको परीक्षण समेत लिएका थिए। अब 10 दिनमा फिल्मको छायाङ्कनको काम पनि सकाउने अभिनेता तथा निर्देशक भट्टले जनाएका छन्। अबको 10 दिनमा फिल्मको छायाङ्कन सकिने कुरा जनाइएको छ। फिल्मबाट दुई अभिनेत्री पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडेल सनिसा भट्टराईले पनि डेब्यू गर्दैछन्। फिल्ममा विराज भट्ट, समीर भट्ट, न्यान्सी खड्का, सनिसा भट्टराईको अलावा मुरलीधर, खनिज कोइराला, नरेन खड्का, अर्जुन जङसाही, भीष्म जोशी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हुन त यो दशैंमा थुप्रै फिल्महरू रिलिज हुने भएका छन्। दशैंको अवसर पारेर थुप्रै नेपाली फिल्महरू रिलिज हुने भएपछि यहाँ प्रतिस्पर्धा पनि भयंकर हुने देखिएको छ। त्यसमा विराज भट्टको फिल्म 12 गाउँ पनि मिसिएको छ। अब यो दशैंमा कसले धमाका मचाउला त, कसले बाजी मार्ला, विराज भट्टको फिल्म 12 गाउँले कतिको धमाका मचाउला त्यो त हेर्न बाँकी नै छ। तर यो जुन लुक्सलाई देख्दा, उनको छोराको यो लुक्सलाई देख्दा यो चलचित्रले नेपाली चलचित्र क्षेत्र नै हल्लाउने अनुमान लगाउन सकिन्छ। यदि तपाईहरु पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र 12 गाउँको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।